हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स टु डाइनामिक्सको मेकानिकल भाइब्रेसनबाट एउटा इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यो चाहिँ तपाईँहरूकै एसेसमेन्टमा सोधेको क्वेसनहरू हो है त। यस्तै यस्तै क्वेसनहरू चाहिँ सोध्छ। तपाईँहरूको मेकानिकल भाइब्रेसनबाट टोटल सोध्ने भनेको चाहिँ 15 मार्क्सको हो होइन। एकदम इजिएस्ट टपिक्स चाहिँ हो यो चाहिँ। यहाँबाट तपाईँहरूले चाहिँ 15 मार्क्स चाहिँ कभर गर्नुपर्ने हुन्छ है त। क्वेसन चाहिँ हाम्रो यस्तो छ है, एकदम सजिलो हुन्छ। तर यसबाट बुझ्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरिमा स्प्रिङहरूको कनेक्सन चाहिँ प्याराललमा छ कि सिरिजमा छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। त्यति थाहा भइसकेपछि अब दुई तिनवटा हाम्रो स्प्रिङहरू दिएको हुन्छ, त्यसको चाहिँ इक्विभ्यालेन्ट निकालेर एउटा स्प्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि त पहिला सिरिजमा छ कि प्याराललमा छ भन्ने कुरा थाहा पाउनु पर्यो नि त। यहाँभन्दा अगाडिको भिडियोमा हामीले तिनवटा स्प्रिङहरू थियो, त्यो सबै प्याराललमा थियो है, त्यसको गरेको थियौँ भने आज चाहिँ प्यारालल पनि छ, सिरिज पनि छ। प्यारालल र सिरिज दुइटै हाम्रो मिक्स छ। अब प्यारालल कुन कुनसँग छ र कुन चाहिँ सिरिज छ भन्ने कुरा थाहा भयो भने त्यसपछिको प्रोसेस भनेको सेम हो है, त्यस्तो धेरै गाह्रो चाहिँ सोध्दैन है। अब मैले भनेको थिएँ प्यारालल थाहा पाउनको लागि जस्तै यो स्प्रिङ भयो होइन, यो स्प्रिङ बिचमा गएर कुनै अब्जेक्ट छ यसरी, फेरि यसरी स्प्रिङ छ फिक्स होइन, हो यिनीहरू चाहिँ के हुन्छ प्यारालल कनेक्सनमा हुन्छ। जस्तै यो समथिङ केजी हुनसक्छ होइन, यो मास यस्तो छ भने यो प्याराललमा हुन्छ भने यही केसमा चाहिँ तपाईँले यस्तो एरेन्जमेन्ट देख्नुभयो भने यति बेला चाहिँ यो के हुन्छ भन्दाखेरिमा सिरिज कनेक्सनमा हुन्छ। अझ योभन्दा क्लियर तरिकाले बुझ्ने कसरी भन्दाखेरिमा प्यारालल भनेको दुईवटा स्प्रिङमा यदि सेम डिस्प्लेसमेन्ट हुन्छ, जस्तै यसलाई दुइटैलाई खुम्च्याउँदाखेरि दुइटै बराबर डिस्टेन्सले खुम्चिन्छ अथवा तन्काउँदाखेरि दुइटै बराबर तरिकाले तन्किन्छ भने चाहिँ त्यसलाई हामी प्यारालल कनेक्सन भन्छौँ होइन। सिरिजमा त्यस्तो नहुन सक्छ है, जस्तै यसलाई यसरी खुम्च्याउँदाखेरि यो बढी खुम्चिने यो कम खुम्चिने पनि हुनसक्छ है। यसरी बुझ्नुभयो भने सजिलो भयो है। अब यसमा हेर्नुभयो भने पहिला क्वेसन हेरौँ है। A 13.6 kg block is supported by the spring arrangement shown. If the block is moved from its equilibrium 44 mm, that is initial displacement or यसलाई भन्छौँ हामी एम्प्लिट्युड। इनिसियल डिस्प्लेसमेन्ट भनेको नै तपाईँको जहिले पनि एम्प्लिट्युड हुन्छ है त। एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो र त्यो म्याक्सिमम डिस्प्लेसमेन्ट जहिले पनि इनिसियल डिस्प्लेसमेन्ट हुन्छ। सुरुमा यसलाई रिलिज गरिसकेपछि त्यसपछिको यसको जुन एम्प्लिट्युड हुन्छ अथवा डिस्प्लेसमेन्ट हुन्छ त्यो चाहिँ बिस्तारो घट्दै जान्छ नि त। भनेपछि सुरुको displacement is its amplitude. Vertical downward and release determine. अब यो निकाल, जहिले पनि यति नै सोध्ने हो, पिरियड निकाल भन्छ, फ्रिक्वेन्सी निकाल भन्छ, म्याक्सिमम भेलोसिटी र म्याक्सिमम एक्सिलरेसन है त। सोध्ने भनेको सबै क्वेसनमा यही नै सोधेको छ, तर हामीले बुझ्नुपर्ने भनेको चाहिँ यसको कनेक्सन चाहिँ सिरिज और प्यारालल, यति बुझ्यो भने पुग्यो है त। ल अब यसको लागि हेरौँ हामी पहिला गिभन के के छ त, मास अफ the block है। क्वेसनमा गिभन चाहिँ राम्रोसँग लेख्नु होला है त। मास अफ the block त्यसलाई हामी एमले डिनोट गर्छौँ, the value is 13.6 kg होइन। अब यसपछि चाहिँ अब हेर्नु त, यसमा तिनवटा स्प्रिङ देख्नुहुन्छ तपाईँले होइन, एउटा दुईवटा तिनवटा। अब यो सुरुको जुन लेफ्ट साइडमा छ यो दुईवटा स्प्रिङको कनेक्सन हेर्नुभयो भने यो दुईवटा सिरिजमा छ। सबैभन्दा पहिला यो दुईवटा सिरिजमा भएको स्प्रिङलाई नै इक्विभ्यालेन्ट स्प्रिङमा कन्भर्ट गर्नु पऱ्यो, यानि कि यो दुईवटा स्प्रिङलाई तपाईँले एउटा यस्तो एउटा स्प्रिङमा कन्भर्ट गर्नुभयो भने त्यसपछि यो र यो मात्र बच्यो नि त। त्यसपछि यो र यसको र यसको एरेन्जमेन्ट हेर्नुभयो भने these two spring are in parallel connection भनेपछि त्यसपछि हामी प्याराललको फर्मुला लगाउँछौँ है त। अब यसमा चाहिँ तपाईँले रेसिस्टेन्समा जसरी पढ्नु भएको थियो यसमा ठ्याक्क अपोजिट हुन्छ है त। यति कुरा चाहिँ बुझ्नु पर्यो है। जस्तै अब यो दुईवटा हाम्रो केमा छ, सिरिजमा छ भनेपछि यसमा के लेखौँ हामी, left two spring are in series connection है त। अब यसलाई चाहिँ के इक्विभ्यालेन्ट निकाल्नु पर्यो भने फर्मुला के हुन्छ भने 1 बाई के इक्विभ्यालेन्ट, यसलाई लेफ्ट लेखिदिउँ है त, किनभने हाम्रो इक्विभ्यालेन्ट पुरै दुइटैको इक्विभ्यालेन्ट निकाल्न बाँकी छ नि त। त्यही भएर यसलाई चाहिँ 1 बाई ल के वान भने मैले, त्यसपछि 1 बाई के टू।
हाम्रो यो चाहिँ फर्मुला भयो हैन। सिरिजमा भयो भने हाम्रो यस्तो फर्मुला भयो है। रेसिस्टेन्समा चाहिँ यो प्यारलमा हुँदाखेरि यो फर्मुला थियो नि त इक्विभ्यालेन्ट निकाल्ने, यसमा चाहिँ सिरिजमा हुँदाखेरि यो फर्मुला युज गर्नु पर्यो। ठ्याक्क अपोजिट छ, यो चाहिँ माइन्डमा राख्नु पर्यो है त। यति भइसकेपछि अब निकाल्न सकिन्छ। यो भनेको नि के हुन्छ, अब तपाईँले यसरी लेख्नुभयो भने पनि हुन्छ, होइन भने ल ठिक छ जस्तो छ त्यस्तै राखिदिउँ नि त होइन। K equivalent left is equal to 1 by K1 भनेको अब जुन लेख्न पनि पायो होइन, 1 by 3.5 plus 1 by 2.1 है, 1 बाई 2.1। अब यसलाई तपाईँले उल्ट्याएर लेख्न पनि पाउनुहुन्छ। यो माथि लेख्नुभयो भने यसको र यसको मल्टिप्लिकेसन माथि, यो दुईटाको सम चाहिँ तल है त। जसरी लेखे पनि भयो। अब होइन जस्तो छ म त्यस्तै गर्छु भन्नुभयो भने त सजिलै आइहाल्छ। ल यता जस्तो छ त्यस्तै हानौँ है त। 1 डिभाइड बाई 3.5 प्लस, ए उता गएन है, सरी, 1 डिभाइडेड बाई 3.5, त्यसपछि यता 1 डिभाइड बाई 2.1 होइन र। यो जति आउँछ नि यसलाई चाहिँ के गर्नु पर्यो, उल्टाइदिनु पर्यो। उल्टाउनु पर्यो भन्नुको मतलब यो पनि तल छ नि त, भनेपछि 1 डिभाइडेड बाई आन्सर गरिदिनु भयो भने जति आउँछ that is equivalent लेफ्टमा भयो 1.31 ल 25। यो चाहिँ हाम्रो किलोन्युटन मिटरमै छ है अहिलेसम्म। ल यति भइसकेपछि यो चाहिँ के भयो भन्दाखेरिमा यो दुईवटा जुन हाम्रो स्प्रिङ थियो त्यसको इक्विभ्यालेन्ट आयो। त्यसपछि यो राइट साइडमा भएको स्प्रिङसँग फेरि प्यारलल कनेक्सनमा छ नि त, किनभने अब यो एउटा इक्विभ्यालेन्टमा गइसकेको हुन्छ। त्यसपछि यसमा जति अब यसरी बुझ्नुहोस् न सजिलो हुन्छ। अब यो र यो प्यारलमा छ भन्ने कुरा थाहा छ है, किन छ भन्दाखेरिमा अब यस्तो भइसक्यो यो। अब यहाँ माथि के छ हाम्रो लोड छ होइन। अब यो लोडको कारणले गर्दाखेरि यसमा जति डिस्प्लेसमेन्ट आयो त्यति नै यसमा पनि त डिस्प्लेसमेन्ट आउन पर्यो नि त। त्यही भएर यो दुईवटा के भयो त प्यारलल कनेक्सनमा भयो। अहिले पनि के हुन्छ भन्दाखेरिमा यो दुईवटा मिलेर चाहिँ योसँग बराबर डिस्प्लेसमेन्टमा आउँछ क्या है। माथिबाट यो आउँदाखेरि यो दुईवटाको डिस्प्लेसमेन्ट जति हुन्छ यसको डिस्प्लेसमेन्ट त्यति नै हुन्छ, भनेपछि यसको र यसको बराबर हुन्छ भन्ने छैन क्या है। अब चाहिँ यस्तो भइसक्यो नि त, यसको इक्विभ्यालेन्ट निकालिसक्यौँ। अब यो र यो फेरि दुईवटा प्यारलमा छ भनेपछि अब यो दुईवटाको इक्विभ्यालेन्ट हामी के निकालौँ है त। नाउ के इक्विभ्यालेन्ट निकाल्दाखेरि के गर्नु पर्यो, फेरि अब यो दुईवटा के छ प्यारलमा छ, प्यारलमा छ भनिसकेपछि उता रेसिस्टेन्सको सिरिजमा के हुन्छ भन्दाखेरिमा दुईवटा जोडिन्छ होइन। अब यहाँ प्यारलमा जोडिन्छ, K equivalent left plus K right, बुझ्नुभयो है लेखेको चाहिँ। ल अब यसको इक्विभ्यालेन्ट भनेको भर्खरै निकालेको 1.3125 प्लस उतापट्टिको 2.8, यो दुईवटा जोड्दाखेरि प्लस 2.8। यति मात्र हो तपाईँको अलिकति कम्प्लेक्सिटी भनेको होइन, यो सिरिजमा छ कि प्यारलमा छ भन्ने कुरा बुझ्नु। त्यसपछि अबको प्रोसेस भनेको चाहिँ हामीले जसरी गरेको थियौँ फर्मुलाहरू यहाँभन्दा अगाडि सेम त्यही तरिकाले गर्न सकिन्छ। ल यति भइसकेपछि सक्यो क्या अब चाहिँ। अब यसलाई चाहिँ मैले न्युटनमा लिन्छु भन्न पनि पाउनुहुन्छ है। यसलाई न्युटनमा लेख्दाखेरि कति हुन्छ, इन्टु 4112.5 newton per square meter, के अरे न्युटन पर मिटर होइन। ल यो युनिटमा चाहिँ लेख्नु पऱ्यो है पहिला के इक्विभ्यालेन्ट। ल यति भइसकेपछि अब चाहिँ हाम्रो काम पहिलो नम्बरमा के भनेको छ भन्दाखेरिमा पिरियड एन्ड फ्रिक्वेन्सी भनेको छ होइन। त्योभन्दा पहिला हामीले के निकाल्नु पर्ने हुन्छ त भन्दाखेरिमा एङ्गुलर फ्रिक्वेन्सी है। एङ्गुलर फ्रिक्वेन्सी निकालिसकेपछि सबै त्यहाँबाट निकाल्न सक्छौँ। एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा हो र ओमेगा भनेको के हो त रुट ओभर के बाई एम हो। अनि के भनेको भर्खर हामीले निकालिसक्यौँ 4112.5 divide by M is its mass, यो भनेको 13.6 है। ल अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ भने 4112.5 डिभाइडेड बाई 13.6 भनेको 17.389 रेडियन पर सेकेन्डमा आउँछ यो ओमेगा। त्यसपछि त हामीलाई थाहा छ नि त फर्मुला एउटा ओमेगा भनेको। ल अब आई नम्बरमा जाँदा हुन्छ है, भनेको पिरियड एन्ड फ्रिक्वेन्सी भनेको छ।
पिरियड एन्ड फ्रिक्वेन्सी सबभन्दा पहिला omega is equal to 2 pi F गरे पनि भयो, 2 पाई बाई टी गरे पनि भयो, होइन र? एउटै त हो नि। ओमेगा भनेको 17.389 is equal to 2 pi F। अब यो भ्यालुलाई सिधै डिभाइड बाई गरे भयो होइन, 2 पाई होइन र? यो डिभाइड बाई पाई गर्ने बित्तिकै त फ्रिक्वेन्सी आउँछ। फ्रिक्वेन्सी भनेको 2.76, यो चाहिँ हर्जमा आउँछ होइन। ल, अब टाइम भनेको वान बाई एफ होइन र? 1 divide by 2.76, जति आउँछ वान डिभाइड बाई आन्सर गरिदिनुहोस् है, 0.361, यो चाहिँ सेकेन्डमा आयो। ल, पहिलो आन्सर सक्यो। अब म सेकेन्ड पनि यहीँ निकालिदिन्छु है त, किन उता जाने। यसमा के भनेको छ भन्दाखेरिमा म्याक्सिमम भेलोसिटी एन्ड एक्सिलरेसन। ल, पहिला भेलोसिटीको लागि हेरौँ है। भेलोसिटी भनेको सिधै म्याक्सिमम भन्ने बित्तिकै फर्मुला याद गर्दा हुन्छ, ओमेगा ए भनेर। खासमा यो फर्मुला त केबाट आउँछ भन्दाखेरिमा भेलोसिटी भनेको त A cos omega t plus phi हो नि त हाम्रो जेनरल फर्मुला होइन। म्याक्सिमम भन्ने बित्तिकै त यो भ्यालु त वान हुन पऱ्यो नि त होइन र? ए, यो त डिस्प्लेसमेन्टको लागि हो। अब भेलोसिटी निकाल्न पऱ्यो भने चाहिँ के हुन्छ? यसमा साइन भनेपछि कस, यसमा साइन होला है, साइनको बल्ल कस पोजिटिभमा आउँछ नि त। फर्मुला के हुन्छ अब? यसको डेरिभेटिभ गर्ने बित्तिकै बाहिर आउँछ अनि cos omega t plus phi हुन्छ होइन। यति हुने बित्तिकै अब म्याक्सिमम भेलोसिटी निकाल भने हो नि त है। म्याक्सिमम भेलोसिटी निकाल भन्ने बित्तिकै यो भ्यालु त वान हुनु पऱ्यो र कस र साइनको म्याक्सिमम हुने भ्यालु भनेको वान हो। त्यही भएर के हुन्छ भन्दाखेरिमा यो भ्यालु वान हुन्छ। यो भ्यालु वान हुने बित्तिकै ओमेगा डब्लु हुन्छ। यो फर्मुला डाइरेक्ट ओमेगा डब्लु भन्दैन, ओमेगा ए हुन्छ। अब यो भ्यालु थाहा हुने बित्तिकै त अब ए भनेको नै के हो? हाम्रो म्याक्सिमम डिस्प्लेसमेन्ट अथवा एम्प्लिट्युड हो है। त्यो भ्यालु चाहिँ क्वेसनले दिएको छ है। ल, अब यति भइसकेपछि हाम्रो काम भनेको के हो त? अब ओमेगाको भ्यालु भर्खरै निकाल्यौँ, that value is this है, 17.389 इन्टु अब यो ए भनेको 44 mm दिएको छ। अब एमएममै राख्नुहुन्छ भने एमएम पर सेकेन्ड आउँछ, यसलाई मिटरमा लिएर राख्नुहुन्छ भने मिटर पर सेकेन्ड आउँछ। 0.04 मिटरमा लिँदाखेरि 0.04 आउला होइन। ल, यसरी राख्नुभयो भने मिटर पर सेकेन्डमा आयो नि त। तपाईँले जेमा राखे पनि भयो, एमएम पर सेकेन्डमा आउँछ होइन भने अब मिटरमा लिएर राख्नुभयो भने मिटर पर सेकेन्ड आउँछ। 17.389 इन्टु 0.044। ल, यो भनेको चाहिँ 0.765 meter per सेकेन्डमा आयो है भेलोसिटी। सक्यो। त्यसपछि एक्सिलेरेसन निकाल्न पऱ्यो भने अब फर्मुला थाहा छ, एक्सिलेरेसन भनेको फर्मुला ओमेगा स्क्वायर ए हुन्छ। यो कसरी आयो भनेर हेर्नु पऱ्यो भने यसकै डेरिभेटिभ हो नि त। यसकै डेरिभेटिभ गर्नुभयो भने ओमेगा ए त कन्सट्यान्ट हो बाहिर होइन, बाहिरै छ। त्यसपछि यहाँ यसको डेरिभेटिभ गर्दाखेरि साइन हुन्छ, साइन नेगेटिभमा जान्छ, तर हामी नेगेटिभ साइन हेर्दैनौँ, म्याग्निच्युड मात्र हेर्ने हो होइन। नेगेटिभ भयो अनि साइनमा गयो अनि ओमेगा टी प्लस फाइ भयो। तर यो टीको रेस्पेक्टमा गर्दैछौँ भने टीको अगाडि जे छ त्यो बाहिर आउँछ नि त, त्यो बाहिर आउँदाखेरि योसँग मल्टिप्लाई हुन्छ। अनि फेरि हामीलाई निकाल्नु पर्ने छ म्याक्सिमम एक्सिलेरेसन, र म्याक्सिमम एक्सिलेरेसन हुनुको लागि यति पार्ट त वान हुनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ हाम्रो फर्मुला यति मात्र भयो। अब यसको लागि पनि के भयो? 17.389 यसको स्क्वायर इन्टु 0.044, 17.389 यसको चाहिँ स्क्वायर इन्टु 0.0044 गर्दाखेरि चाहिँ 13.30, यो पनि यो अब मिटरमा लगिसकेपछि मिटर पर स्क्वायर सेकेन्ड है। यति नै भयो। ल, यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है त। यसमा सोध्न सक्ने भनेको यति नै हो क्या, यही चारवटा निकाल भन्छ होइन, फ्रिक्वेन्सी अनि त्यसपछि पिरियड निकाल भन्छ, अनि म्याक्सिमम एक्सिलेरेसन, म्याक्सिमम भेलोसिटी। यसको लागि मेन भनेको चाहिँ यो एरेन्जमेन्ट चाहिँ यो कनेक्सन चाहिँ केमा छ भन्ने कुरा मात्र हो कि मेन, अरू त सबैमा गर्ने प्रोसेस त एउटै रहेछ नि त होइन। त्यही भएर सबभन्दा पहिला हामीले बुझ्नुपर्ने भनेको प्यारालल र सिरिजको बुझ्नु होला। प्यारालल र सिरिजको बुझ्नको लागि त्यस्तो गाह्रो केही पनि छैन। यदि यहाँ बिचमा केही मासहरू राखेको छ अथवा फिक्स केही गरेर फिक्स गरेर राखेको छ भने तिनीहरू चाहिँ हाम्रो प्यारालल कनेक्सनमा हुन्छ। यदि केही पनि छैन, दुईवटा हाम्रो स्प्रिङहरू चाहिँ कनेक्सन गरेको छ, एउटा स्प्रिङको डिस्प्लेसमेन्ट र अर्को स्प्रिङको डिस्प्लेसमेन्ट फरक फरक हुने तरिकाले कनेक्सन गरेको छ भने तिनीहरू चाहिँ सिरिज कनेक्सनमा हुन्छ क्या है त। त्यति बुझ्नुभयो भने अरू सोल्भ गर्न सकिहालिन्छ है। यहाँबाट 15 मार्क्स चाहिँ सजिलो क्वेसन सोध्छ, कहिलेकाहीँ एउटा थ्योरी सोध्न सक्छ, कहिलेकाहीँ दुईवटै न्युमेरिकल सोध्न सक्छ होइन। यहाँबाट चाहिँ मजाले कभर गर्न सकिन्छ 15 यहाँबाट। अनि यहाँबाट सजिलो च्याप्टरहरू पनि छ नि त, जस्तै 4 नम्बर होइन, 1 नम्बर सजिलो छ, 3वटा जति च्याप्टर सजिलो छ, त्यहाँबाट 15 15 मार्क्स क्यारी गऱ्यो भने त 45 यत्तिकै पुग्छ। पास मार्क्स पास हुन त्यस्तो गाह्रो छैन है। डाइनामिक्समा सजिलो च्याप्टरहरू चाहिँ बिगार्नु भएन, गाह्रो लाग्ने च्याप्टरहरू चाहिँ बरु एक दुईवटा क्वेसनहरू गाह्रो लाग्छ भने चाहिँ त्यसलाई छोड्दा फरक परेन क्या है त। ल यति नै गरेर आजको लागि। भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नु होला। Thank you.